ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा सर्वश्रेष्ठ परमपिता परमेश्वरको सृष्टिमा दृष्टिका कुनै पनि कुराहरू लुकेका छैनन्। जति ईश्वरले सृष्टि गर्नुभयो त्यो एकपछि अर्को फरक फरक छ, होइन? फरक फरक सृष्टिमा फरक फरक दृष्टि पनि सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। त्यो हामीले आज सजिलै छुट्याउन सक्ने शक्ति सामर्थ्य खुबी ईश्वरले दिनुभएको छ। हामीले यहाँ देखिरहेको छौँ, हाम्रो अगाडि क्यामेरा फिट गरिएको छ, हाम्रो माथि फ्यान चलिरहेको छ, साइड साइडमा यो स्पिकर बजिरहेको छ भने यो मानव निर्मित चिजले त फरक फरक काम गरिरहेको छ भने सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा पनि तपाईँ हामीले फरक फरक उसले काम गरेका छौँ, तर हाम्रो आत्मा एउटै छ, होइन? हाम्रो काम गर्ने शैली फरक छ, सोच्ने शक्ति फरक होला, क्षमता फरक होला, तर हामीसँग सर्वशक्तिमान परमपिता परमेश्वरले आज एउटै आत्मा दिनुभएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आत्मा त दिनुभयो, तर आत्मा सही थियो कि गलत थियो त्यो हामी छुट्याउन सक्दैनौँ। त्यति खुबी हामीसँग थिएन। हामी चिज वस्तुमा फरक छुट्याउन सक्थ्यौँ, मनुष्यमा फरक छुट्याउन सक्थ्यौँ, तर आत्मामा फरक छुट्याउने खुबी, आत्मामा खराब के अरे आत्माको खराबी छुट्याउने ज्ञान र बुद्धि हामीमा थिएन, होइन? हामीले जसरी गर भन्नुहुन्थ्यो त्यसै गरी गरेको यो जीवनको उद्धारको र आत्माको शान्तिको लागि हामी कार्य गर्ने मान्छे स्वयं यहाँ उपस्थित छौँ। यही कामको लागि हजुर हामीले कति गऱ्यौँ, कति दुःख गऱ्यौँ, कति कष्ट गऱ्यौँ, कुन कुन तरिकाहरू अपनायौँ, के को लागि भन्दा जिन्दगीमा पाउने यही आत्माको शान्तिको निम्ति। तर त्यो अझै पनि हामी कतिबाट खोसिएको अवस्था छ। किन त भन्दा हामीले आत्मा त पायौँ, त्यो आत्मालाई चलाउन जानेनौँ, होइन? त्यो आत्मालाई कसले चलायो भन्दा भूत आत्माले, शैतान आत्माले। भूत आत्माले कसरी चलाउँछ भन्दा एउटा न एउटा समस्याको समाधान त सजिलै छ नि त। हामी मानवीय दृष्टिकोणले हेर्ने हो भने, ईश्वरीय आत्माले हेर्ने हो भने जस्तो सुकै ठुला ठुला रिसका पोकालाई हामी मत्थर बनाउन सक्छौँ, धुलो बनाउन सक्छौँ नि त, होइन? आज सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हामीलाई यही शक्ति, यही सामर्थ्य दिनुभएको छ। नभए संसारको जीवनमा तपाईँ हामीले पाएका ती रिसले, ती घमण्डले कत्रा अपराध उत्पन्न गराउँथे, होइन? घरै सकिन्थ्यो, परिवारै सकिन्थ्यो, रिसको झोकमा के के हुन्थ्यो, के के हुन्थ्यो। हामीले त्यो रिसलाई कहाँ लगाउने, उठेको रिसलाई कसरी शान्त बनाउने, यति खुबी हामीसँग थिएन भने आज सर्वशक्तिमान परमपिता परमेश्वरले जुन दिन हजुर हामीलाई यी शास्त्रका वचन शिक्षा दिनुभयो, त्यो दिनबाट तपाईँ हामीलाई बुझ्न सक्ने आत्मा पनि दिनुभएको छ। बुझ्न सक्ने आत्मा बनाउनु भएको छ अनि हरेक समस्याको समाधान गर्ने खुबी पनि सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको छ। अनि तिमीहरूले गर्न नसकेको समस्याको समाधान मलाई तिमीले सुम्पिदेऊ, तिमी ढुक्क भएर आनन्द बस, ईश्वरले हामीलाई भन्नुभएको छ। त्यही भएर आज हामीबाट नसुल्झिएका समस्याहरू, होइन, हामीले गर्न नसकेका कार्यहरू आज सर्वशक्तिमान परमपिता परमेश्वरले ती जटिल खालका कामहरू मलाई सुम्पिदेऊ, म सजिलो तरिकाले तिमीलाई गरेर देखाउँछु। आज हामीले यिनै जटिल समस्याहरू ईश्वरलाई सुम्पिदेऊ, रोग सुम्पिदेऊ, समस्या सुम्पिदेऊ, अज्ञान थियो त्यो सुम्पिदेऊ, रिस थियो त्यो सुम्पिदेऊ, घमण्ड थियो त्यो पनि सुम्पिदेऊ, मात्रै हामी परमपिता परमेश्वरको जीवित क्रियाशील वचनलाई यहाँ भित्र सजाएर हाम्रो आत्मालाई पवित्र बनाएर बस्यौँ। जब आत्मा पवित्र भयो नि, जब आत्मा पवित्र भयो संसार पवित्र हुन्छ कि हुँदैन एकचोटि सोच्नुहोस्, होइन? जब तपाईँ भित्र आत्मा छ, सत्यताले तपाईँ भरिरहनु भएको छ, तपाईँ कसैलाई पनि गलत गर्नुहुन्न, तपाईँ कसैको विरोधमा पनि गलत सोच्दै सोच्नुहुन्न भने तपाईँको जीवनमा सदा सर्वदा आशिष वर्षाउने ईश्वरले तपाईँको जीवनमा अनगिन्ती उन्नति र प्रगतिका कुराहरू सर्वशक्तिमान परमपिता परमेश्वरले दिन्छ। त्यही भएर हामी चेतनशील प्राणी मनुष्य कस्तो कस्तो कुरालाई कसरी लिने, कसरी बुझ्ने, यति खुबी त दिनुभएको छ नि। हो, कोहीबाट कस्तो आउँछ, कोहीबाट कस्तो आउँछ, यो विभिन्न समस्याको समाधान नपाएर झेल्ने तपाईँ हामी मध्ये कति थियौँ होला, होइन? विकल्प केही पनि देखिन्थेन, समस्या मात्रै ठिङ्ग उभिएको देखिन्थ्यो, चारैतिरबाट आफूलाई कमजोर महसुस भएको देखिन्थ्यो, समाधान खोज्यो कतै देखिन्थेन।
आज तपाईँ हामी समाधान खोज्दै लाखौँ किलोमिटर हजारौँ किलोमिटर पार गर्नु पर्दैन। यदि तपाईँको विश्वास ईश्वरमा छ भने समस्या पनि तपाईँभित्र छ, समस्या समाधान पनि तपाईँभित्रका ईश्वरले गर्नुहुन्छ। जब तपाईँले जिम्मा लगाइदिनु भयो भने त हो नि, होइन मै गर्न सक्छु, मै गर्न सक्छु, मभन्दा ठुलो यो संसारमा कोही पनि छैन भनेर हामी त्यसरी घमण्डमा चल्न थाल्यौँ भने हामी के हुन सक्छौँ भन्दा हाम्रा जिन्दगीका उन्नति र आशिषबाट पीडित हुन सक्छौँ, वञ्चित हुन सक्छौँ। त्यही भएर सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रो सोच, तिम्रो बल, तिम्रो बुद्धिलाई परै राखेर मेरो आत्माको द्वारा सोच, म तिमीलाई हरेक समस्याको समाधान सजिलै बताइदिन्छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभएको छ। अहिले पनि हामीसँग होला सानातिना झिना मसिना, हामी वचन सुन्दै गरेको बेला यस्ता समस्याहरू आइरहलान्, तर तपाईँ आज कति बलियो हुनुहुन्छ, कति दरिलो हुन्छ भने तपाईँ आज समस्यालाई हेरेर विचलित हुनुभएको छैन। तपाईँ आज सर्वशक्तिमान परमपिता परमेश्वरको वचनलाई सुनेर उत्साहित हुनुभएको छ। ईश्वर हुनुहुन्छ, ईश्वरका जीवित क्रियाशील वचन छन्। जस्तो सुकै यो शरीरमा, आत्मामा, घर परिवारमा चुम्बक झैँ चाचिएर बसेका शैतानलाई पनि परमेश्वरका जीवित क्रियाशील वचनद्वारा मस्तीमा हट भनेर आज सजिलो समाधान सजिलो छ, सजिलो छ। हजुर हामीलाई बारम्बार भनेका छौँ, तर पनि हजुरहरू त्यो समस्या सजिलै तरिकाले सुल्झाउन सक्नुहुन्न, खोज्न सक्नुहुन्न, त्यो हजुरहरूको कमजोरी हो नि त। हामीले भनिदिरहेको छौँ, जे समस्या छ ईश्वरलाई दिनुहोस्, ईश्वरलाई सुम्पिदिनुहोस्, हलुका हुन्छ तपाईँको आत्मा, हलुका हुने गरी आइलागेका समस्याहरू सर्वशक्तिमान परमपिता परमेश्वर आफ्नो पितालाई तपाईँ सजिलै सुम्पिदिएर पिताबाट समस्याको समाधान लिन सक्नुहुन्छ। जब पिताले तपाईँलाई समस्याको समाधान दिनुभएको छ त आज हजुर हामी हरेकको मुखमा के छ, ईश्वरले दिनुभएको गवाही छ। त्यो गवाही हामी किन हजुरहरूलाई उठ्नुहोस्, तपाईँले विश्वास गरेर दिनुभएको पिताले दिनुभएको गवाहीलाई बताउनुहोस्। तपाईँको गवाहीले अर्को पीडामा रहनु भएकोलाई दबाई हुन्छ। किन बारम्बार भनेका छौँ भने जब तपाईँ हिजो कस्तो हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो, कति दुखेको थियो, कति चर्केको थियो, कति पोलेको थियो, त्यसको सामना तपाईँले गर्नुभएको थियो। आज तपाईँ त्यही दुखेको, चर्केको, पोलेको विभिन्न खालका बाधा अड्चन रुकावटका समस्याहरू लिएर परमेश्वरको राज्यमा समाधानको खोजीमा आउनु भएको छ। अब तपाईँ समाधानको खोजीमा आउनु भएको छ भने, ईश्वरको योजना छ भने तपाईँले खोजेको समस्याको समाधान परमेश्वरको सन्तानले गवाही पाउने सन्तानको मुखबाट तपाईँको समाधान बोलिदिनुहुन्छ। अनि तपाईँलाई के बढ्छ भन्दा हिम्मत बढ्छ, हौसला बढ्छ। ओहो हो त, हिजो म यो संसार, यो समस्याको निम्ति, समाधानको निम्ति हरेक स्थानमा दौडेको थिएँ। दौडको क्रममा कैयौँ दुःख भोगेँ, कैयौँ कष्ट भोगेँ, कैयौँ चपेटामा परेँ, कैयौँ हन्डर खाएँ, कैयौँ ठक्कर खाएँ। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई विश्वास गरेर म समाधान लिन आएको दिन ईश्वरले आफ्नो सन्तानको मुखबाट ठ्याक्कै मेरो समस्याको समाधान बोलिदिनु भयो। अब म पनि त्यसै गरी दरिलो विश्वास गर्छु। हामी के गर्छौँ भन्दा दरिलो विश्वास गर्छौँ। विश्वास नै हो सबैभन्दा ठुलो शक्ति। जब हामीमा सत्य ईश्वरप्रति दरिलो दिगो विश्वास छ भने समस्या त आज घट्टामा मकै पिने जस्तो पिनिने ईश्वरले गर्नुभएको छ। यसमा पनि परमपिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। जब आकाशमा पानी आउने बेला गड्याङ गुडुङ गर्छ, कालो मैलो भएर बादलै पुरै आकाशै पुरै ढाके जस्तो हुन्छ। एकपल्ट अँध्यारो छाउँछ, तर त्यो अँध्यारो के को निम्ति भन्दा एक क्षणको निम्ति हुन्छ, एक समयको निम्ति हुन्छ। जब ईश्वरको योजना त्यो कालो बादल फाटेपछि झरी बर्सिन्छ, तब झरी बर्सेपछि सर्वशक्तिमान परमपिता परमेश्वरले जमिनमा त्यत्तिकै खेर जान दिनु हुँदैन। हामी भन्छौँ नि कति पानी परेको होला, त्यो पानी पनि पर्न पर्ने भएर परेको हो नि त। हामीलाई के छ सोच विचार भन्दा 2 दिनबाट 3 दिन लगालग झरी पर्यो भने कति आउन सक्यो? हाम्रो मुखबाट यही कुरा निस्किन्छ, कति आउन सक्यो? होइन आकाशै प्वाल पऱ्यो कि क्या हो?
हैन, त्यहाँ पानी आयो, चाहिएर आयो, त्यहाँ पनि हामीलाई खुसी मिलेको छैन। अब पानी आएन, असारको बेला छ, अब तातो घाम लाग्छ, हावा चलेको छैन, अब पानी पर्दे पनि हुन्थ्यो। हेर्नुहोस् है, पहिला त्यही पानी पर्दा कति परेको, अब गरिबको हावा चलेन, पानी पर्दे पनि हुन्थ्यो। भनेपछि हामी कस्तो रहेछौँ त भन्दा हुँदा पनि सन्तुष्टि लिन नसक्ने, नहुँदा पनि सन्तुष्टि लिन नसक्ने। अनि यो भयो एउटा पानीको कुरो, तर हामीमा यस्ता पानी जस्ता अनगिन्ती समस्याहरू बर्सिरहेको थियो नि त, हैन, बर्सिरहेको थियो। तर तपाईँ हामीलाई समस्या बर्सी मात्रै रह्यो, समाधान कहिले पनि बर्सिएन। आज सर्वशक्तिमान परमपिता परमेश्वरले समस्या आफू लिएर समाधानको वर्षा गरिदिनु भएको छ। अब तपाईँहरू ढुक्क हुनुहोस्, जुन समस्या लिएर वचनको लागि हजुरहरू पाल्नु भएको छ त्यो वचनलाई खुब खेलाउनुहोस्। जब नखेलाएसम्म तपाईँको यहाँ बस्दै बस्दैन, बस्छ त। हजुरहरूले जति सुनिरहनु भएको छ यो वचन समस्याको समाधान ईश्वरबाट भोलि कसरी अगाडि बढ्ने, आउँदा दिनहरूमा यो समस्याको समाधान कसरी गर्ने, यी विभिन्न खालका जीवित क्रियाशील वचन सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँ हाम्रो जीवनमा दिनुभएको छ। अब तपाईँ हामीले पाएको यो वचनलाई सम्झेर कतिखेर कस्तो समस्या आउँछ त्यतिखेर त्यही वचनले प्रहार गरिहाल्ने, जता आउँछ त्यतै फर्किने काम के को हुन्छ भन्दा त्यो ईश्वरको। हैन, त्यही भएर मन दरिलो बनाउनुहोस्, कुनै पनि समस्यासँग नआत्तिनुहोस्, कुनै पनि दुःख कष्ट बिमार आइलाग्दा तपाईँहरू हात खुट्टै नछोड्नुहोस्, किनकि त्यो बेला ईश्वरले भन्नुभएको छ तिमीलाई जस्ता सुकै कठिन समस्याले जेल्न खोजे पनि बेर्न खोजे पनि तिम्रो आत्माले मलाई पुकार्यो भने त्यो जालो हटाउने काम मैले गर्छु, ईश्वरले भन्नुभएको छ। समस्या भने जालै बनेर बस्छ, समस्या भने कहिलेकाहीँ कालै बनेर बस्छ, समस्या भनेको कहिलेकाहीँ अन्धकारै बनेर बस्छ। तपाईँ हामीलाई आज जाल बने पनि, काल बने पनि, अन्धकार बने पनि त्यो समस्यालाई हटाउने शक्ति र सामर्थ्य खुबी जगतकै मालिक तिनीहरूको सृष्टिकर्ता परमात्मा पिता परमेश्वरले दिनुभएको छ। अब आफूले पाएको अधिकार त प्रयोग गर्नुहोस्। जब हजुर हिजो केही न केही हुन्थ्यो, तपाईँ हामीलाई कसैले अलिकति ओइठी वजनदार रूपमा हेर्ने थिएनन्, हामी सकेका थियौँ, हामी रित्तिएका थियौँ, हामी सिद्धिएका थियौँ, यस्तै हो उस्तै हो, यो आवश्यकता केही पनि छैन, ज्ञान छैन भन्थ्यो होला, कसैले धन छैन भन्थ्यो होला, हेर्ने दृष्टिकोण फरक फरक हुन्थ्यो। आज सर्वशक्तिमान परमपिता परमेश्वरले त्यो फरक फरक हेर्ने दृष्टिकोणलाई सम्मान रूपले हेर्ने योग्यको बनाउनु भएको छ। आज ईश्वरले तपाईँ हामीलाई कुन स्थानमा राख्नु भएको छ? आज तपाईँ पीडामा परेर कोही कसैलाई गुहार्न पर्दैन, रुपियाँ पैसा बोकेर कतै दौडिन पर्दैन। तपाईँलाई आफूभित्र आफ्नो ईश्वरको विश्वास छ भने जति पनि दुःख कष्ट समस्या बनेर मलाई मेरो घर परिवारलाई चलाउने शैतान आत्मा, भूत आत्मा त येशूको नाममा हट भनेर आफूले आफूलाई चङ्गाई गर्नुहोस्। जब आफूले आफूलाई चङ्गाई गर्नुहुन्छ, तपाईँको विश्वासले नै त्यो शैतान तपाईँको शरीरलाई छोडेर हट्ने हो। पहिला त विश्वासै दरिलो चाहियो नि त। हुन्छ कि हुँदैन शङ्का, मैले गरेर होला त, म त भर्खर 2 दिन भयो जुटेको, मैले त राम्रोसँग भन्ने भने बुझेकै छैन। यो संसारको राज्य होइन, परमेश्वरको राज्य हो। तपाईँले नबुझेका कुरा सर्वशक्तिमान परमपिता परमेश्वरले बुझिसक्नु भएको हुन्छ। तपाईँले के चाहेको, तपाईँको आत्माले के खोजेको कुरा मैले नबुझौला, तपाईँसँगै बस्नेले नबुझ्नु होला, तर तपाईँको आत्माभित्र विराजमान हुने पिताले सम्पूर्ण कुरा बुझेर तपाईँको समस्याको समाधान 100% दिनुहुन्छ भन्दै परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोल्ने चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै हजुरहरू सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।